स्लोभाकिया अहिले नेपालीहरूको लागि बन्द भएको हो या होइन, अथवा बन्द भएको होइन भने के कारणले गर्दाखेरि चाहिँ अहिले स्लोभाकियाको लागि चाहिँ भिजाहरू लागिरहेको छैन अथवा किन यो ढिलाइ भइरहेको छ भन्ने विषयमा थुप्रै साथीहरूले मलाई इन्क्वायरी राख्नुभएको थियो र यो सम्बन्धी एउटा भिडियो बनाउनु पर्यो भनेर मलाई धेरै कमेन्ट र मेसेजहरू आइसके पछाडि आजको यो भिडियोमा रहेर मैले तपाईँहरूलाई जानकारी दिनेछु कि स्लोभाकियामा अहिले के भइरहेको छ र के कारणले गर्दाखेरि चाहिँ यो ढिलो भइरहेको हो अथवा बन्द भएको हो कि होइन भन्ने विषयमा रहेर जानकारी दिनेछु। सो भिडियो सँगै रहनुहोला र हाम्रो यस युनिटी गुरु युट्युब च्यानलमा तपाईँहरू पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र यदि हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। अब स्लोभाकियाको केसमा चाहिँ धेरैजना साथीहरूले चाहिँ अहिले स्लोभाकिया एप्लाई गरेर बस्नु भएको रहेछ। जति पनि हाम्रो अडियन्सहरू हुनुहुन्छ उहाँहरूले कुनै न कुनै माध्यमबाट चाहिँ एप्लाई गर्नु भएको रहेछ र उहाँहरूको वर्क पर्मिट आएको चाहिँ कतिपय साथीहरूको 3 महिना भइसकेको रहेछ, कतिपयको 6 महिना र कति साथीहरूको त 7-8 महिनासम्म वर्क पर्मिट आएको पनि भइसकेको छ र त्यस पछाडि बिएलएस अपोइन्टमेन्ट चाहिँ पाएको नपाएको अवस्था रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब स्लोभाकिया ब्यान्ड भएको हो अथवा बन्द भएको हो कि भन्ने एउटा जिज्ञासा चाहिँ धेरैजना साथीहरूले राख्नु भएको थियो। र आजको भिडियोमा चाहिँ मैले तपाईँलाई अर्को एउटा के जानकारी पनि दिनेछु भने यदि तपाईँको वर्क पर्मिट आइसकेको छ भने त्यो वर्क पर्मिटको भ्यालिड त्यसको डेट कहिलेसम्म हुन्छ र कति समय पछाडि त्यो वर्क पर्मिट चाहिँ काम लाग्दैन त भन्ने विषयमा पनि तपाईँलाई जानकारी दिनेछु। सो यदि तपाईँहरू विशेष गरी स्लोभाकियामा एप्लाई गरेर बसिरहनु भएको छ भने आजको यो भिडियोलाई चाहिँ नछुटाइकन हेर्नुहोला। खासमा चाहिँ पहिलो एकदमै महत्त्वपूर्ण कुरा र धेरैजना साथीहरूले जिज्ञासा राख्नु भएको चाहिँ स्लोभाकिया के साँच्चीकै नेपालीहरूको लागि बन्द भएको हो त? अब नेपालमा यसको एम्बेसी पनि छैन, सबमिसन पनि छैन भने यो नेपालकै थ्रुबाट लानै नमिल्ने अवस्था रहेको हो भने चाहिँ के यो बन्द भएको हो, यदि नेपालीले जान नपाउने भएको हो त भन्ने कुराहरू चाहिँ मलाई गुनासोहरू धेरैजना साथीहरूले गर्नुभएको थियो। मैले त्यो सम्बन्धी केही स्टडीहरू गरेँ, त्यहाँको इमिग्रेसन पोर्टलहरू पनि हेरेँ, त्यहाँको एम्बेसीहरूको पनि न्युजहरू हेर्दाखेरि कहीँ कुनैबाट पनि आधिकारिक रूपमा स्लोभाकिया अहिले नेपालीको लागि बन्द भएको भनेर आधिकारिक रूपमा कुनै पनि न्युज छैन। यसको अर्थ स्लोभाकिया बन्द भएको छैन नेपालीहरूको लागि, किनभने यो आधिकारिक रूपमा बन्द भयो भने जस्तै यो कारणले गर्दा यो देशको व्यक्तिहरूलाई चाहिँ हामीले लिन सक्दैनौँ भनेर उनीहरूले आफ्नो इमिग्रेसन अथवा एम्बेसीको पोर्टलहरूमा राख्ने गर्दछ। त्यो कारणले गर्दाखेरि तपाईँले यदि एप्लाई गरेर बस्नु भएको छ भने चाहिँ तपाईँ ढुक्क भएर बस्न सक्नुहुन्छ। तपाईँको जाने देशले तपाईँलाई लान बन्द गर्ने छैन, अहिलेको टाइममा चाहिँ बन्द भएको छैन, ढुक्क भएर बस्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ साथीहरूले गर्नुभएको चाहिँ वर्क पर्मिट आएको मेरो यति समय भइसक्यो तर पनि हामीलाई बिएलएसको लागि हाम्रो एजेन्टले, हाम्रो मेन पावर कम्पनीले चाहिँ अहिलेसम्म हामीलाई डेट दिन सकिरहेको छैन। अब यो वर्क पर्मिटले हामीलाई काम गर्छ कि गर्दैन लगायतका कुराहरू पनि धेरैजना साथीहरूले सोध्ने गर्नुभएको छ। खासमा चाहिँ अहिले स्लोभाकियामा अभियसली ढिला भएको छ, किनभने त्यहाँको अहिले 2025मा चाहिँ केही रुल्सहरू अपग्रेड भएर आएको छ र त्यो अपग्रेडेड रुल्सका अनुसार चाहिँ ढिलाइहरू भएको छ र त्यही ढिलाइ अनुसार भएकै कारणले गर्दाखेरि चाहिँ त्यो अपडेटहरू, नयाँ अपडेटहरू आएको कारणले गर्दा पनि यो एम्बेसी सबमिसन भनौँ अथवा बिएलएस सबमिसन, जुन स्लोभाकियाले चाहिँ बिएलएसलाई अधिकार दिएको छ अपोइन्टमेन्ट सबमिसनको लागि, जुन तपाईँको बायोमेट्रिकहरू हुन्छ त्यसको लागि चाहिँ दिएको बिएलएसमा चाहिँ अपोइन्टमेन्टहरू चाहिँ एकदमै लिमिटेड खुलेको छ अहिले। किनभने त्यो स्लोभाकिया एउटा यस्तो देश हो जसमा चाहिँ कुनै व्यक्तिले चाहेर अथवा कुनै एजेन्सीले चाहेर चाहिँ डेट निकाल्न गाह्रो हुन्छ। त्यसमा चाहिँ इम्प्लोयर, जुन इम्प्लोयरले तपाईँलाई लाँदैछ अथवा तपाईँलाई वर्क पर्मिट दिएको छ त्यो इम्प्लोयरले नै रिक्वेस्ट इमेल गर्नुपर्ने हुन्छ एम्बेसीलाई, अनि मात्रै बिएलएसले तपाईँलाई अपोइन्टमेन्ट दिने हो। र अब रह्यो कुरा चाहिँ यसमा चाहिँ मेरो यति महिनाको भयो, मानौ तपाईँको 3 महिनाभन्दा बढी भइसकेको छ वर्क पर्मिट आएको, तपाईँको एजेन्टले तपाईँलाई वर्क पर्मिट दिएको छ, तपाईँको वर्क पर्मिट आयो भनेर, तर त्यो वर्क पर्मिट आएको नै 3 महिनाभन्दा बढी भइसकेको छ भने चाहिँ तपाईँको त्यही वर्क पर्मिटको आधारमा चाहिँ तपाईँले अपोइन्टमेन्ट डेट पाउनु हुँदैन।
तपाईले आजै आफ्नो एजेन्सीहरूलाई नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको भ्यालिडिटी भनेको तपाईको 90 दिनको मात्रै हुन्छ र यदि तपाई 90 दिनभित्र तपाईको अपोइन्टमेन्ट आएको छ भने तपाईले सबमिसन गर्न सक्नुभयो। तर 90 दिनभन्दा माथि कतिपय साथीहरूले त 6 महिना 8 महिनासम्म भइसकेको छ हाम्रो वर्क पर्मिट आएको, तर डेट पाएको छैन भन्नुहुन्छ। त्यो डेट कहिले पनि पाउँदैन। तपाईले यदि आफ्नो सबमिसन डेट लिनको लागि चाहिँ तपाईको वर्क पर्मिट इस्यु भएको डेटबाट 90 दिनको भ्यालिड हुन्छ, जुन 90 दिनभित्रमा चाहिँ तपाईले अपोइन्टमेन्ट लिइसक्नुपर्छ। त्यस पछाडि चाहिँ त्यसको कुनै पनि भ्यालिड रहँदैन। त्यसपछि फेरि तपाईले नयाँ अपोइन्टमेन्ट को लागि चाहिँ तपाईसँग फेरि नयाँ वर्क पर्मिट आउनुपर्ने हुन्छ, अनि मात्रै तपाईले बीएलएसमा सबमिसनको लागि चाहिँ डेट पाउनुहुन्छ। अब यो भयो वर्क पर्मिटको कुरा, जुन वर्क पर्मिट यति समयसम्मकोले डेट पाउने भयो र यतिसम्म भयो कटिसकेकोले चाहिँ अब डेट आउँदैन भन्ने कुरामा तपाईँ क्लियर हुनुभयो। 90 दिनभन्दा माथि तपाईँको डेट गइसकेको छ भने चाहिँ तपाईँले आफ्नो एजेन्सीहरूमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ जहाँबाट तपाईँले एप्लाई गर्नुभएको थियो। अब डेट चाहिँ किन पाइरहेको छैन भन्ने विषयमा चाहिँ केही रुल्सहरू चेन्ज भएको छ। जस्तै पहिलाको केसमा चाहिँ फर्स्टमा चाहिँ पुलिस रिपोर्ट रिक्वायर्ड थियो, जसमा चाहिँ एम्बेसीको स्ट्याम्पिङ सबै कुराहरू आवश्यक पर्थ्यो। बिचमा आएर तपाईँको पुलिस रिक्वायर जुन सर्टिफिकेट छ, पिसिसी भनिन्छ, पुलिस क्लियरेन्स सर्टिफिकेट, त्यसको रिक्वायरमेन्ट नहुँदा पनि भिजा लागेर मान्छेहरू गइरहेको थियो र त्यसलाई त्यति नेसेसरी डकुमेन्टको रूपमा राखेको थिएन। इभन मेडिकलको लागि पनि त्यति इस्यु थिएन, फर्स्टमा थियो, बिचमा नभएको। फेरि अहिले आएर चाहिँ तपाईँले पिसिसी क्लियरेन्स सर्टिफिकेट चाहिँ दिनुपर्ने भएको छ र जुन तपाईँको एम्बेसीबाट अथोराइज स्ट्याम्पिङ गरेको हुनुपर्ने हुन्छ। जुन हामीले यहाँनिर परराष्ट्रबाट गर्ने स्ट्याम्पिङ त भइहाल्यो, त्यसपछि एम्बेसीको थ्रु पनि तपाईँले एउटा स्ट्याम्पिङ गरिसके पछाडि अनि तपाईँको बल्ल प्रक्रियामा जाने गरी एउटा नयाँ रुल्स आएको छ। र त्यहाँ भिजाको क्याटेगोरीमा पनि केही फेरबदल भएको हुनाले चाहिँ यो अलिकति ढिला भएको छ। र अर्को कुरा चाहिँ जुन अपोइन्टमेन्टहरू भनेको छ, महिनाको एकचोटि मात्रै अहिले अपोइन्टमेन्टहरू फालिरहेको छ। जस्तै मलाई जहाँसम्म लाग्छ फेब्रुअरीको 7 या 8 मा चाहिँ हो कि 6 मा कति तारिकको दिन चाहिँ के अरे अपोइन्टमेन्टहरू खुलेको थियो, त्यो दिन मात्रै तपाईँले एम्बेसीको वेबसाइटमा गएर हेर्न पनि सक्नुहुन्छ। र अब नेक्स्ट अपोइन्टमेन्ट चाहिँ कहिले खुल्दैछ भनेर पनि त्यहाँ जानकारी दिएको हुन्छ। त्यो डेटको दिन त्यो दिन मात्रै अपोइन्टमेन्टहरू पाइन्छ। त्यो स्लटमा तपाईँहरूको पर्यो भने तपाईँहरूको डेट आउने भयो, यदि परेन भने चाहिँ फेरि तपाईँले अर्को एक महिना कुर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा डेटको चाहिँ एकदमै धेरै इस्यु छ। त्यो डेटको एकदमै धेरै इस्यु भएको हुनाले चाहिँ धेरैजना साथीहरूले अब नेपाललाई चाहिँ बन्द भएको हो कि भन्ने जिज्ञासा चाहिँ राख्नु भएको रहेछ। बन्द भएको चाहिँ होइन, तर डेटको इस्युको कारणले चाहिँ प्रोसेस चाहिँ लामो हुन गएको हो। तपाईँले एम्बेसीको पोर्टलहरू पनि आएर भिजिट गर्ने गर्नुभयो भने यस्ता कुराहरूलाई चाहिँ तपाईँ आफ्नो एजेन्टसँग गएर सोधिरहनु पनि पर्दैन र कोही कसैलाई हारगुहार गरिरहनु पनि पर्दैन, मेरो के भइरहेछ त भन्ने कुराहरू चाहिँ तपाईँले त्यहाँबाट पनि बेसिक कुराहरू जानकारी पाउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ मेन भनेको वर्क पर्मिटको कुरा हुन्छ अथवा वर्क एग्रिमेन्ट पनि भन्ने गरिन्छ, तपाईँको केसमा चाहिँ के आएको छ हैन। यदि त्यसको डेट चाहिँ 90 दिनभन्दा माथि छ भने चाहिँ त्यो पर्मिट अथवा एग्रिमेन्टले चाहिँ तपाईँले डेट पाउनु चाहिँ हुँदैन। तपाईँको कम्तीमा पनि भ्यालिड भनेको 90 दिनभित्रको छ भने चाहिँ तपाईँको पर्मिटले चाहिँ एम्बेसी के अरे बीएलएसको डेट चाहिँ पाउन सकिन्छ। यदि कुरामा चाहिँ तपाईँ के ढुक्क हुनु भने स्लोभाकिया बन्द भएको छैन, डेटको प्रब्लम हो। र डेटको प्रब्लम पनि अहिले चाहिँ अलिकति पहिला जस्तै फ्लेक्सिबल्ली भनौँ, फ्लेक्सिबल अलि भएको छैन। जुन महिनाको एकचोटि मात्रै यिनीहरूले ओपन गरिरहेको छ र त्यो महिनाको एकचोटि ओपन गर्दाको स्लटमा तपाईँको एजेन्सीहरू कतिको एक्टिभ छ र तिनीहरू कतिको काम गर्न सक्ने खालको छ भन्ने विषयमा चाहिँ भर पर्ने कुराहरू हुन्छ। त्यो भएको कन्डिसनमा चाहिँ त्यो बेलामा चाहिँ डेट पाउने हुन्छ, अन्यथा चाहिँ डेट पाइरहेको छैन। र डेटको इस्युमा सबमिसनको लागि चाहिँ विशेष गरी नेपालमा हुँदैन, इन्डियामा चाहिँ दिल्ली, मुम्बई र बेङ्गलोर यो तीनवटा स्टेटमा चाहिँ गएर तपाईँले सबमिसनको डेट पाउन सक्नुहुन्छ र त्यहाँ गएर सबमिसन गर्नुपर्ने हुन्छ। सो यही नै थियो धेरैजना साथीहरूको जिज्ञासा। I hope तपाईँलाई आजको भिडियोले धेरै हेल्प बनाएको होला भन्ने आशा लिएको छु। र भिडियो मन पर्यो भने हाम्रो यस युनिटेक युट्युब च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। आजको महत्त्वपूर्ण भिडियो र इन्फर्मेसनबाट म तपाईँको साथी हरिहर बिदा हुन्छु। नमस्ते।